नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाली कांग्रेसको दुई पक्ष, एक पक्ष विधान महाधिवेशन भ्रिकुटी मठमा गरिरहेको छ, आफ्नो कार्यविधि र तालिका बनाएर अघि बढिरहेको छ। अब सम्भवतः आज निर्वाचन गरेर एउटा कार्य समिति र नयाँ सभापति चुन्ने प्रक्रियामा रहेको छ भने अर्कोतर्फ अब शेरबहादुर देउवा र संस्थापन पक्षका नेताहरू अर्को हुटहुटीमा छन्। अब यो अवैधानिक छ, यो अवैधानिकलाई हामी वैधानिकता दिन सक्दैनौँ भन्ने कुरा आइराखेको छ। अब 51% बहुमतले महासमिति सदस्यले फाल्न सक्दैन, अविश्वासकै प्रस्तावको तरिकाले 2/3 चाहिन्छ भन्ने खालको कुरा पनि संस्थापन पक्षबाट आइरहेको छ। अब यो परिस्थितिमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ भन्ने ठुलो चासो आम नागरिकमा छ। फुट्छ फुट्दैन भन्ने अर्कोतर्फ चासो छ र सबैजनालाई सोध्यो भने पार्टी फुट्दैन भन्छन्। परिस्थिति चाहिँ दुई फ्याक भइसकेको अवस्था छ। अब यो अवस्थामा नेपाली कांग्रेसले को सभापति पाउँदैछ, कसरी अगाडि बढ्दैछ र हुन्छ चाहिँ के त, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता, लुम्बिनी प्रदेशका सभापति अमरसेन पुनज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ जीवनजी।
तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, पहिला सुरुमा डिटेलमा बताइदिनुहोस् तपाईँहरूको कार्यविधि कसरी अगाडि बढ्छ र आजको कार्यतालिका के भएर कसरी भएर अगाडि बढ्दैछ र कहिलेसम्म नयाँ सभापति पाउँछ नेपाली कांग्रेसले।
जीवनजी, पहिलो कुरा चाहिँ हामी हिजो नै धेरै कुरा बढिसक्थ्यो होला। हिजो हामीहरू दुवै महामन्त्रीज्यूले पेस गर्नु भएको प्रतिवेदन छलफल गरेर हामी त्यसलाई पास गरेर हिजो नै कार्यविधि बनाएर अगाडि बढ्ने कार्यविधि अनुसारको चाहिँ अधिवेशनको सबै कुरा हामी अगाडि बढ्नलाई तयारी नै अवस्था थियो। विशेष गरी हामी कता न कता हामी संवाद, हामीले हाम्रो चाहिँ कता न कता वार्ता गरेर संस्थापन पक्षसँग पनि सबैको एकताको विशेष महाधिवेशन गराउँ, एकताको विशेष महाधिवेशन बनाउँदै गर्दा संवाद गरेर कमसेकम एकताको विशेष महाधिवेशन त्यहीँ नेताहरूलाई सहमतिको साथ अगाडि बढ्ने खालको वातावरण बनाऊँ भनेर हिजो केही चाहिँ वार्ता, केही चाहिँ कुराकानी गर्ने कुरामा अलि त चाहिँ हामीले एक दिन टाइम
वार्ता को कोसँग? देउवाजीसँग, शेखरजीसँग, सबैसँग हो?
यस्तो छ। आफ्नो आफ्नो किसिमको कुरा गर्ने आफ्नो हुन्छ। शेखर कोइराला उसँग उहाँसँग वार्ता गर्नु कुनै औचित्य छैन। अब उहाँसँग मात्रै के हो भने उहाँ पनि सहभागी बनिदिनुहोस् भन्ने बाहेक उहाँसँग त धेरै कुरा नमिलाउने कुरा होइन।
डाक्टर शेखरसँग कुनै औचित्य छैन सर वार्ता गर्नु।
यस्तो छ, उहाँसँग औचित्य किन छैन भने उहाँ संस्थापन होइन। अब उहाँले संस्थापन, उहाँ संस्थापनले जुन खालको रूपमा केन्द्रीय समितिले अन गर्नु कुरा थियो त्यो चाहिँ नगरिसकेपछि संस्थापन शेरबहादुर देउवाकै उसँग वार्ताको एउटा निष्कर्ष पुग्ने हो। अब त्यही निष्कर्ष पुर्याउनलाई उहाँको पनि मद्दत, उहाँले पनि सहयोग गर्नलाई, त्यो खालको प्रेसर गर्नलाई यो एक खालको वातावरण बनाउने कुरा एउटा कुरा हो। तर उहाँसँगै वार्ता गरेर अगाडि बढ्नलाई त सकिँदैन जीवनजी। त्यसकारण पनि उहाँको पनि सहभागिता होस् भन्ने कुरा चाहिँ साथीहरूको सबैको छ। त्यो चाहना अनुसार यो चाहिँ यो विशेष महाधिवेशन होइन,
तर डाक्टर शेखर कोइराला विशेष महाधिवेशनका लागि र अहिलेका महाधिवेशन प्रतिनिधि तपाईँहरूका लागि भृकुटी मण्डपमा गौण बनिदिनु भयो।
हाम्रो लागि होइन, हाम्रो लागि उहाँले के सोध्नुभयो भने
उहाँ आफूले आफूलाई गौण बनाउनु भयो। त्यसो भए
नेपाली कांग्रेसका आम साथीभाइको जुन मुद्दा छ, जुन विषयवस्तु छ, जुन परिस्थिति छ, त्यो परिस्थितिसँग चल्न सक्नु भएन उहाँ। हामीले सुरुदेखि हामी नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधर साथीहरूले विशेष गरी उहाँलाई यसको नेतृत्व गर्नुहोस्, यसको नेतृत्व गरेर अभियान चालौँ भन्ने खालको प्रस्ताव नगरेको पनि होइन। यसपालिको अधिवेशनबाट नेतृत्व पनि उहाँले नै लिनुपर्छ भन्ने कुरा पनि भएको। तर चाहिँ कुरा हुँदै जाँदा लामो समय यति वार्ता, यति चाहिँ यति अनुरोध होइन, होइन साँच्चै हो, त्यसमा केही उ छैन।
तपाईँहरूले नेतृत्व दिन खोज्नु भएको थियो पुन सर, साँच्चै हो? उहाँहरूले उहाँ सभापति बन्नको लागि त 14औंदेखि नै लागि पर्नु भएको छ।
आजका दिन पनि, आजका दिन पनि अहिले जे माहौल छ देशका लागि, समग्र देशले जसलाई खोजिया छ, समग्र देशका पार्टीका साथीहरूले जसको नेतृत्व होस् भन्ने चाहना गरेको छ होइन, त्यो चाहना अनुसार चाहना हुँदाहुँदै पनि आजको दिन कतै पार्टी एकता हुन्छ भने, आजको दिन पार्टीलाई एक ढिक्क बनाउन सकिन्छ भने नेतृत्व केही छैन, बरु चाहिँ केही दिन पछिको गरौँला, विशेष महाधिवेशनबाट नेतृत्व कोही पनि होस्, नेतृत्व कोही पनि रहोस्, तर चाहिँ यो विशेष महाधिवेशनलाई एकताको महाधिवेशन बनाऊ र इतिहासकै एउटा खालको कालखण्डमा इतिहासकै गम्भीर मोडमा चाहिँ अहिले देशै छ। नेपाली कांग्रेस जस्तो पार्टीले इतिहासकै एकदम गम्भीर मोडको राजनीति उथल पुथल भएको बेला नेपाली कांग्रेसले नयाँ सन्देश, नयाँ नीति, नयाँ नेतृत्व सहित आम नागरिकका बिचमा हामी भरोसायोग्य कांग्रेस हिजोको जस्तो भनौँ लामो इतिहासमा लामो चाहिँ सङ्घर्षमा लामो चाहिँ नेतृत्वदायी भूमिका खेलेको पार्टी अहिले कता कता हराएको जस्तो छ।
नेतृत्वदायी भूमिका खेलेको कांग्रेस।
त्यसकारण पनि अब होइन, हिजो जुन खालको इतिहास छ हामीले बीपी कोइरालादेखि आजसम्मको नेतृत्व सुशील कोइराला चाहिँ शेरबहादुर देउवासम्म आउँदा पनि जे जे काम गर्यो पार्टीले, जुन पार्टीको नेतृत्वमा जे काम भए त्यो कामलाई इतिहास बताउँदै वर्तमानलाई पनि हामी चाहिँ नेतृत्व गर्न सक्छौँ, वर्तमानको पनि अहिलेको विषम परिस्थितिलाई पनि एउटा रोड म्यापमा लान सक्छौँ भनेर आम नागरिकलाई भरोसायोग्य पार्टी बनाउनलाई सबै पार्टीलाई पनि एक भनौँ न विभिन्न खालको रूपमा संवाद छलफलबाट निष्कर्षमा पुर्याएर सबैलाई आम निर्वाचन फागुन 21 गते निर्वाचनमय बनाउने, आपसी प्रतिस्पर्धा गर्ने त्यो खालको वातावरण गर्नुपर्छ।
म त्यता आउँछु पुन सर, म क्लियरमा काङ्ग्रेसले कसरी जान्छ, चुनावमा के जान्छ, म अहिलेको यो जटिलतालाई चिर्नका लागि डाक्टर शेखरसँगको वार्ता औचित्यहीन भनेर तपाईँले क्लियर गर्नुभयो। उहाँको बुझाइ तपाईँले भन्नुभयो हामीले सभापतिको अफर नेतृत्व गरौँ, हस्ताक्षर अभियानदेखि नै नेतृत्व गरौँ, तर उहाँको बुझाइ चाहिँ तपाईँहरू सबै मिलेर गगनलाई नै सभापति बनाउन लाग्नुभयो, त्यसकारण उहाँ त्यहाँ अटाउन सक्नु भएन।
उहाँ गलत कुरा हो। हिजो उहाँलाई नै हामी सबैले सभापति बनाउने गगन थापा लगायत हामी सबैले उहाँलाई सभापतिको, हाम्रो समूहको सभापतिको उम्मेदवार बनाएको, नेता बनाएको। हामीले त्यो नेता बनाएको नेताले लाई अहिले पनि हामी स्वीकार्नलाई सुरुदेखि हामी लागेको पनि हो होइन।
14मा त बनाएको, 15मा नबनाउने भनेर लागि पर्नेहरू तपाईँहरू।
तर 15 यस्तो छ, 15मा उहाँले जुन खालको समय अनुसारको नचल्न सक्दा, समयको गतिलाई नपक्र्दा कता कता चाहिँ हामीलाई विमति यहाँले भने जस्तो भएको होइन।
सटिक कुरा हजुरले भने जस्तो पुन सर, उहाँले नेतृत्व गर्न काङ्ग्रेसलाई सक्नु भएन, त्यसकारण तपाईँहरू पाखा लाग्नुभएको डाक्टर शेखरबाट।
उहाँले समय अनुकूलता नचल्न सकेका कारणले गर्दा हामी उहाँलाई छोडेको। मैले त वास्तवमा सिधा कुरा 1.5 वर्षदेखि उहाँसँग मेरो धेरै संवाद पनि छैन, धेरै नजिकसँग काम पनि गरेको छैन।
हो
तर पनि म यो अभियान सुरु गर्नुभन्दा नेता, आदरणीय नेता चाहिँ महामन्त्री गगन थापासँग सुरुवातै गर्दा के भयो भने यो अब यो पार्टीलाई पार्टीका नेताहरूको चाहिँ तालमेल हेर्दा गतिशीलता छैन, पार्टीलाई कतै न कतै नयाँ किसिमले अगाडि बढ्न सकेन भने समस्या हुन्छ। हामी विशेष महाधिवेशनको लागि 40% हस्ताक्षर अभियान सुरु गरौँ भन्दा कुरा गर्दा उहाँ सुरुमै हामी दुईजनाले मात्रै छलफल गर्दा उहाँले भनियो, के भनियो भने ल त कसरी जाने त, हिजो 40% वाला हामी चाहिँ एक ठाउँ उभियो भने यसको अभियान सफलता हुन्छ होला।
हुन्छ
त्यसकारण पनि अब डाक्टर शेखरलाई कता न कता हामी संवाद गरेर यसको नेतृत्व उहाँलाई नै गराएपछि अथवा विशेष महाधिवेशनको सभापति नै उहाँलाई बनाउने गरी अथवा टाइमली अधिवेशन भयो भने यसपालि 15 पनि उहाँलाई स्वीकारेर जाने हो कि त पार्टीका लागि राम्रो हुन्छ भने के हो त भनेर त्यसरी पनि कुरा भएको। त्यही अनुसार अरू साथी उहाँका नजिक अलि नजिक हुने साथीहरूसँग पनि अब नामै नखोलौँ, संवाद गरियो, कुरा गरियो। धेरैचोटि उहाँसँग महामन्त्री दुवैले पनि उहाँसँग छलफल गर्नुभयो, उहाँहरूलाई पटक पटक आग्रह गर्नुभयो यसको नेतृत्व गर्नुहोस्, तपाईँ नै सभापति हुनुहोस् भन्नु।
सर, किन बिच्किनु भएको त उहाँ त्यसबाट डाक्टर शेखर?
उहाँलाई चाहिँ के लागेको भने म चाहिँ यो यसरी नेतृत्व यी युवाहरू यिनीहरूले भन्दै गर्दा अब मैले यिनीहरूले भनेर म सभापति हुन पनि सक्दैन होला, अथवा समग्र
ए देवाको आशीर्वाद खोज्नु भएको थियो उहाँले।
संस्थापन शेरबहादुर देउवाकै आशीर्वादबाट म चाहिँ सभापति बन्न सहज हुन्छ होला, त्यसरी नै उहाँ चाहिँ लागेको जस्तो लाग्छ मलाई। लाग्छ संस्थापनभित्र पनि, संस्थापनभित्र आदरणीय सभापति
ए तपाईँहरूबाट चिप्लेर उहाँ संस्थापनतिर पुगिसक्नु भयो।
धेरैजसो अहिले संस्थापनसँगै उहाँ चाहिँ, किनभने अस्ति चाहिँ यो संसदीय बोर्ड समानुपातिको सिट बाँडफाँडमा होस्, यो राष्ट्रिय सभामा होस्, टोटल संस्थापनसँग उहाँको चाहिँ एकदम साँठगाँठ छ, हिमचिम परेको छ।
हिमचिम बढ्यो,
त्यहाँ चाहिँ एकदम हामी नै अलि बढी त्यहाँ चाहिँ ऊ भएका छौँ होइन। हामीभन्दा नजिक उहाँ संस्थापनसँगै हुनुहुन्छ, संस्थापनसँग सबैसँग नजिक हुनु स्वाभाविक राम्रो पनि हो। तर चाहिँ यो पार्टीलाई राम्रो बनाउनलाई अहिलेको समय अनुकूलता चल्न सक्नु भएन, त्यो होइन।
उहाँले गलत भूमिका खेल्नुभयो, तपाईँहरूको निष्कर्ष त्यही छ।
हाम्रो निष्कर्ष के भने समय अनुकूलता नेतृत्व लिन सक्नु भएन, यो समय अनुकूलताको नेतृत्व लिनु पर्थ्यो भन्ने आशा भरोसा थियो, त्यो सक्दैन।
अब त तपाईँहरूले अब त सभापति बनाउनेतर्फ सोच्नुहुन्न, तपाईँहरू नियमितमा गएपछि पनि तपाईँहरू सक्नुहुन्न।
अब
अब उहाँहरूलाई
यदि चाहिँ आदरणीय नेता भनौँ न अहिलेको परिस्थितिको नेतृत्व गर्ने गगन थापा र विश्वप्रकाशज्यूले अब चाहिँ यसो गरौँ भने पनि अब आम जुन महाधिवेशन साथीहरू आउनु भएको छ उहाँहरूले त्यो हल त्यो चाहिँ त्यो उसले चाहिँ स्वीकार्ने अवस्था चाहिँ देख्दैन।
प्रतिनिधिहरू
हामी सबैले एउटा काहीँ न काहीँ सहमति गरौँ भनौँला, तर पनि त्यो चाहिँ आम जो पार्टीका साथीहरू, नेता साथीहरू हुनुहुन्छ नि, उहाँहरूले सबले स्वीकार्ने अवस्था चाहिँ
अब चिप्लिनुभयो डाक्टर शेखर कांग्रेसको सभापति बन्ने होडबाट चिप्लिनुभयो उहाँ, अब युवाको हातमा कांग्रेस आयो।
गयो। अब कांग्रेस परिवर्तनको पक्षमा गयो, अब कांग्रेस अब केही गर्न सक्ने व्यक्तिको पक्षमा गयो, अब कांग्रेस केही गर्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढ्छ। अब विशेष महाधिवेशनले केही नीतिगत सुधार गरेर अब साँच्चै कांग्रेस नागरिकको पक्षमा छ, कांग्रेस पार्टीका पुराना साथीको पक्ष छ, कांग्रेस नयाँ युवाको पक्षमा छ, कांग्रेस कहीँ न कहीँ नीतिगत रूपमा सुधारेर अब सङ्गठनलाई शुद्धिकरण गरेर जान्छ भन्ने खालको रूपमा प्रतिवेदन पेश भएका छन्, त्यो रूपमा जान्छ।
अब तपाईँहरूलाई र गगन थापालाई चाहिँ एउटा मिठो ट्याग चाहिँ लाग्यो धोकेबाज भन्ने, शेखरको तर्फबाट हेर्दाखेरि चाहिँ होइन, यो चाहिँ सत्य हो।
यो त कसरी धोकेबाज, कुन मानेमा धोकेबाज? जसले होइन होइन त्यसो
हिजो दलको नेता उठ्दाखेरि मैले सहयोग गरेँ, अब मलाई अहिले आएर मलाई सभापति बनाउँछु भनेर आफै सभापति बने, धोकेबाज हुन् भनेर कोइरालाले त भन्छन् नि।
होइन, त्यो होइन त्यसो होइन। हिजो दलको यो कुरा चाहिँ मैले फेरि यो भन्नै पर्छ, हिजो संसदीय दलको नेता बनाउनलाई, संसदीय दलको नेता उम्मेदवार बनाउँदाखेरि, गगन थापालाई उम्मेदवार बनाउँदाखेरि पनि प्रष्ट कुरा छ। शेखर कोइरालाले त्यतिखेर म एकदम शेखर कोइरालासँग पनि नजिक थिएँ, पहिलो नम्बर, पहिलो प्राथमिकता शेखर कोइराला, सेकेन्ड प्राथमिकता गगन थापा।
गगन थापा
मेरो चाहिँ फर्स्ट सेकेन्ड नेता चाहिँ दुवैजनालाई मैले त्यसरी मान्थेँ। मैले महामन्त्री गगन थापासँग संवाद गर्दा उहाँले चाहिँ यसपालि एक दिन त्यतिखेरको संसदीय दलको नेता उम्मेदवार बनाउँदा आदरणीय नेता शेखर कोइरालाले एकचोटि यसैपटक भनेर एकदम नारै बनाउनु भएको थियो। यहाँहरू सबैलाई थाहा छ नि, सब आम पार्टीका साथीहरूलाई थाहा छ नि त, यसचोटि यसैपटक होइन, एकैपटक होइन, बन्ने होइन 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 होइन, उहाँले यसचोटि एकैपटक, यसचोटि एकैपटक भन्ने होइन, बन्नु होइन होइन, यसमा कुरा चाहिँ यसमा जान्छु म।
14औं महाधिवेशनमा एकचोटि बन्ने भने चुनाव लड्ने भने एकचोटि बन्ने भने बन्नु भएन, अनि 15लाई सारे, त्यो यसै पटक सारे,
त्यो नारा बनेको कारणले गर्दा मलाई लाग्यो कतै न कतै उहाँ बन्नु भएन, बन्नु त पर्छ नि, त्यस कारण उहाँलाई बन्नुपर्छ। त्यस कारण यसपालि आदरणीय महामन्त्रीजीलाई पनि कुरा राखियो, तपाईँले उहाँले यसचोटि एकपटक भन्नुभयो, तर चाहिँ अब 15को महाधिवेशनपछि महाधिवेशनको सभापति नै उहाँलाई स्वीकारेर तपाईँ संसदीय दलको नेता बन्नुहोस्, यसरी जाउँ भन्ने खालको लगभग हामीले त्यसरी कुरा गर्दा उहाँले चाहिँ महामन्त्रीले स्वीकारेपछि हामीले एउटा वार्ता गरेर एउटा सहमति गराएकै हो। यस सहमति गराउँदै गर्दा केही साथीहरू जुन समूहमा साथीहरूको चाहिँ मत परेन, उहाँलाई जुन संसदीय दलमा नेतामा चाहिँ जुन मत हाल्नु पर्ने त्यो मत आएन, त्यो नआएपछि कता कता महामन्त्रीलाई पनि कहीँ न कहीँ चिसो पस्यो, अनि अलि न धराप आयो।
टाउको गन्या मत आएन, रुष्ट हुनुभयो,
फेरि धराप आउँदै गर्दा अब यो त फेरि समस्या भयो, अनि कतै न कतै समस्या, अब सबैको भोट त शेखर कोइरालालाई हाल्ने होइन, तर भन्नुभयो केही साथीहरू अर्को कोही मन्त्रीको अथवा शासन सत्ताका पछाडि बार्गेनिङ गरेर गऱ्यो होला, तर पनि शेखर कोइराला त गल्ती कहीँ छैन।
बार्गेनिङ गरे गयो होला उता।
त्यस कारण यो यस्तो हुनु भएन, जे कुरा भएको छ त्यसै कुरामा अड्डिनु पऱ्यो भनेर मैले महामन्त्रीजीलाई भनेँ। उहाँले के भन्नुभयो भने अब यसो छ, ठिक छ, त्यो कुरामा चाहिँ म चाहिँ जहाँ छु त्यहाँ अडिग छु, जहाँ छु यो एकदम त्यो सहमतिमा तयार छु, तर मात्रै के हो भने अलि व्यवस्थापनमा मिलाउनु पऱ्यो। केही पहिलो कुरा चाहिँ उहाँसँग हामी चाहिँ छुट्टै हामी तिनजना मात्रै बसौँ नि त, के के गर्ने के नगर्ने भन्ने कुरा वार्ता गरौँ होइन, छलफल गरौँ, निष्कर्षमा पुगौँ, त्यो खालको काम गरौँला एउटा काम। अर्को काम के गर्नु पर्यो भनेपछि यो दुइटाको सम्पर्क कार्यालय छुट्टै छुट्टै छ, एउटा ठुलो घर खोजेर त्यहाँ सम्पर्क कार्यालय साथै गरौँ, दुईवटा कोठा हामी दुईवटा नेता अब आदरणीय वरिष्ठ नेता र मेरो पनि कोठा राखौँ र सिनियर नेताहरूलाई पनि बस्ने खालको वातावरण त्यहाँ चाहिँ सबै कुरा चलाउने वातावरण बनाउनु, अझ त्यसको अझ त्यो कार्यालय त्यो सम्पर्क कार्यालयको अझ राजनीतिक रूपमा हामी पछिको अलिक बढी चाहिँ समन्वयकारी भूमिका तपाईँले गरिदिनु पर्यो भनेर मलाई चाहिँ महामन्त्रीले भन्नुभयो। त्यो दुइटै कुरा मैले चाहिँ आदरणीय नेता शेखर कोइरालासँग कुरा गरेँ। एउटा पहिलो कुरा संवाद गर्नु पर्यो, तपाईँ समय दिनुहोस्, 1.5-2 घन्टा समय दिनुहोस्, कतै बसौँ होइन, तिनजना मात्रै बसौँ भन्दा उहाँले सिधा कुरा भन्नुभयो। मैले चाहिँ गगनजीसँग महामन्त्रीसँग मेरो कुरा भइरहेछ नि त, कति कुरा गर्नु पर्यो, कुरा भइ होइन बस्न चाहनु भएन, किन कुरा गर्नु पऱ्यो, छुट्टै किन कुरा गर्नु पऱ्यो, कुरा भइरहेको छ त भन्नुभयो, बस्न चाहनु भएन।
ए उहाँ बस्न चाहनु भएन,
त्यसपछि मलाई लाग्यो तपाईँहरूको कुरा भइरहेको छ, म पनि बिचमा किन पऱ्यो होइन, म पनि किन बिचमा पऱ्यो, त्यस कारण होइन, त्यस कारण म चाहिँ ल त्यो कुरा छोडेँ मैले।
किन बिचमा काँडो बन्नु?
त्यसपछि मैले पनि कता कता समस्या आयो, त्यस कारण पनि एउटै कार्यालय खोल्ने कुरा यसो यसो छ महामन्त्रीज्यूको, एउटै कार्यालय खोलौँ, त्यहाँ नेताहरू पनि रहने, यसो यसो व्यवस्थापन हुने, दुइटै कोठा चाहिँ यसरी हुने, त्यो भयो भने संवाद पनि हुन्छ, सहज पनि हुन्छ, यसरी जाउँ भन्ने कुरा छ। महामन्त्रीको प्रस्ताव के हो भन्दा उहाँले चाहिँ त्यो कुरालाई जवाब पनि फर्काउनु भएन, त्यो व्यवस्था गर्नु।
व्यवस्था गर्नु,
व्यवस्था गरेपछि मलाई लाग्यो अब उहाँलाई चाहिँ मन परेको छैन, मनै परेको छैन भने किन चाहिँ उ गर्ने? त्यस्तै त्यस्तै हुँदै गर्दै गर्दा अरू अरू घटनाक्रम होइन होइन घटना त्यो म त्यहाँबाट मेरो मन चुरिनै गयो।
मन कुणिँदै गयो, मन कुणिँदै गयो।
योभन्दा पहिला पनि केही चाहिँ गतिशीलता केही कुरामा उहाँ र मेरो केही कुरामा उहाँले गरेका काममा मेरो अब्जेक्सन थिए, अब्जेक्सन भनी पनि रहेको थिएँ।
अब्जेक्सन थियो,
र त्यो हुँदै गर्दा अब उहाँलाई एक त अब म चाहिँ महामन्त्रीसँग छलफल भइरहेको छ, किन छुट्टै बस्नु पर्दा म नै केही बिचमा चाहिँ म तगारो हो कि होइन होइन त्यो पनि लाग्यो।
के खेल्न खोजे जस्तो देखियो फेरि
त्यसपछि अर्को कुरा चाहिँ उहाँलाई चाहिँ जे जे कुरा भन्यो त्यो कुरा नस्वीकार्ने गर्दै गर्दा अरू पछि चाहिँ जो मन्त्रीमण्डल बन्यो, यहाँ चाहिँ सङ्घमा मन्त्रीमण्डल बन्यो, केही साथीहरूको नाम हामी छलफलबाट निष्कर्ष निकाल्यौँ, त्यो नै अन्तिम बैठक थियो, हाम्रो अन्तिम छलफल थियो भन्ने जस्तो भयो। हामी प्रदेशका मन्त्री साथै प्रदेशमा मन्त्रीमण्डल बनाउने, त्यहाँ नाम पठाउने कुरा छलफल गऱ्यौँ। हामीसँग एउटा वार्ता गर्नुभयो, एउटा कुरा गर्नुभयो, तर चाहिँ आन्तरिक रूपमा चाहिँ भित्र चाहिँ संस्थापन अर्को गरिदिनु भयो होइन।
अर्कै गरिदिनु भयो
हामीलाई भन्नुभयो यसो यसो हुन्छ, हामीले त्यो नीतिगत रूपमा यो गरौँला भन्ने खालको सल्लाह गऱ्यौँ, उहाँले सल्लाहभन्दा फरक गर्नुभयो। त्यसपछि मैले अब तपाईँसँग मेरो केही छैन, अब म चाहिँ तपाईँसँग मलाई व्यक्तिको व्यक्ति मन्त्री हुने के नहुने भन्ने कुरा छैन, नीतिगत रूपमा नीतिगत होइन होइन
छैन। भनेपछि मन्त्रालय, प्रदेशको मन्त्रालय र केन्द्रको मन्त्रालय बाँडफाँड पछि तपाईँहरूमा रुष्टता र गगन थापाजी नेता मान्न थाल्नुभयो तपाईँहरूले?
रुष्टता होइन, केन्द्रको मन्त्रालय बारफार गर्दा हाम्रो केही रुष्टता थिएन, हाम्रो छलफलबाट ऊ भएको त्यो मन्त्रालय केन्द्रको मन्त्रालयको सेकेन्ड दिन जुन केन्द्रको मन्त्रालय पनि अझ राज्य मन्त्री पनि हामीले पाउने कुरा थियो, एकजना साथीको नाम पनि हामीले प्रश्न गरेको थियौँ, त्यो पनि समयमा नाम नदिँदा ती साथी पनि मन्त्री हुन सक्नु भएन होइन।
थिएन।
एउटा मान्छे एकजना मान्छेलाई त व्यवस्थापन हुन्थ्यो नि, त्यो पनि हुन सकेन।
हुन्थ्यो।
पहिला पनि त्यस्तै भयो। हाम्रो प्रदेशमा एक कार्यकाल एक भनौँ 11 महिना मान्य दिल्लीबहादुर चौधरीको मुख्यमन्त्री कालमा हाम्रो समूहको मन्त्री नै बनाउन सकेन उहाँकै कारण। कहिले यो भनेको छ, कहिले त्यो भनेको छ, ल ठिकै छ, जो बनाउने पनि बनाउने, बनाउन भन्दा पनि कहिले थाम्नुहोस् पख्नुहोस् थाम्नुहोस् थाम्नुहोस् भन्दा पनि 11 महिना त्यसै थामियो। त्यहाँ सबै कुराले उहाँ नेतृत्वदायी भूमिका समयलाई होइन नेता बन्न सक्नु भएन।
उहाँ नेता बन्न सक्नु भएन, नेतृत्वदायी भूमिका खेल्न सक्नु भएन,
उहाँ केही साथीहरूको घेरामा हुनुहुन्छ, केही साथीहरूले जे भन्नुभएको छ राजनीतिक रूपमा होइन, उहाँ चाहिँ अलिक प्राविधिक रूपमा प्रशासनिक रूपमा अलि त त्यो रूपमा चल्नुहुने रहेछ। त्यस कारण पनि मैले यो पार्टीको नेता बनेर, यो पार्टीको सभापति बनेर देशका काङ्ग्रेसलाई एक ढिक्का बनाएर लान सक्नु होला जस्तो नलागेर मैले मान्ने गगन थापा, महामन्त्री गगन थापालाई नै अब देशको नेता बनाउनुपर्छ, काङ्ग्रेसको नेता बनाउनुपर्छ, समय अनुकूलताको नेता बनाएर यो देशलाई, सिङ्गो देशलाई चाहिँ जिम्मा लिने गरी काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा म गगन थापा पक्षमा उभियो।
तपाईँहरूले छोडिदिनु भयो। अब यो तपाईँहरू जहाँ आज उभिँदै हुनुहुन्छ, अस्तिदेखि तपाईँहरू निरन्तर रूपमा भृकुटी बढ्नु भयो, यो चिसोमा लगातार लागिरहनु भएको छ, तपाईँ खटिरहनु भएको छ, हामी रिपोर्टिङ गरिरहेछौँ, तपाईँहरूको देखिरहेछौँ, तर त्यसलाई संस्थापन पक्षले अवैधानिक भन्न छाडेको छैन। अहिले पनि तपाईँहरूको त्यो भेला हो, त्यो विधान महाधिवेशन होइन, त्यसले नेतृत्व चयन गर्न सक्दैन भनेर उहाँहरू अडिग हुनुहुन्छ।
नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन कानुनले के भन्छ, नेपाली काङ्ग्रेसले विधानको व्यवस्थाले के भन्छ कुरा होला नि। नेपाली काङ्ग्रेसका नेताहरूले आफ्नो अनि औचित्य होइन, औचित्य समाप्त के कारण
औचित्य समाप्त भएको विधान महाधिवेशनलाई काँधमा बोकेर प्रतिनिधिहरू र दुई महामन्त्री हिँड्न जरुरी छैन, कसले बोलाउने भन्ने कुरा हामीलाई थाहा छ। केन्द्रीय कमिटीको अपनत्व बेगरको विशेष महाधिवेशन हुँदैन, त्यो अवैधानिक हो देउवाको कुरा र उहाँका नजिकका मान्छेहरूको कुरा।
के हुँदैन होइन। उहाँहरूले लागेको छ नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बहुमत छ, बहुमतले हामी जे गरे पनि हुन्छ भन्ने खालको जुन दम्म राख्नु भएको छ नि। केही दिन अगाडि के अरे यो भदौको 22-23 गते 22 गतेसम्म नेपालको राजनीति, नेपालको सरकार, नेपालको संसदीय व्यवस्था अनुसारको झन्डै दुई तिहाईको सरकार थिएन। कहीँ त्यहाँ बहुमत र अल्पमतको कुरा भयो, के भयो, देशले के भोग्नु पर्यो परिस्थिति? आखिरी बहुमतको दममा जे देखाइरहनु भएको छ संस्थापन पक्षले, केन्द्रीय समितिमा बहुमत छ भन्ने खालको जुन दम्म देखाइरहनु भएको छ, अहिलेको देश विषम परिस्थितिलाई हेरेर त्यही बहुमत पनि टुटेको देख्नु थाहा पाउनु भएको छैन।
30 जना आदरणीय केन्द्रीय सदस्य त एकमुष्ट आएर त्यो विशेष महाधिवेशन सहभागी भएको देख्नुभयो नि त, यहाँ देख्नुभयो कि भएन? एकमुष्ट एक स्वरका साथ आएर, अझ भएन भने त्यो 30 जना सबैलाई भाषण गर्न बोल्न प्रतिनिधित्व गराउन नसकेर एकजनालाई हाम्रो सबैको तर्फबाट उहाँ बोल्नुहुन्छ भनेर आदरणीय नेता पुष्प भूषालले भाषण बोल्नुभयो होइन, सम्बोधन गर्नुभयो।
गर्नु
भने यस्तो परिस्थिति आउँदै गर्दा त्यही बहुमतको दममा देखाएर हुन्छ। नेपाली कांग्रेसको विधानले के भन्छ? नेपाली कांग्रेसको विधान मात्रै होइन होला नि, यो समाजले के भन्ला? अहिले समाजले के भनिरहेछ त? यी पुरानै नेतृत्व, यी पुरानै शैलीबाट चलोस् भन्ने चाहना छ
होइन, समाजले भन्दैन, तपाईँका प्रतिनिधिहरूले भन्दैन, किनकि 63% भन्दा बढी हस्ताक्षर तपाईँहरूले बनाइसक्नु भएको छैन।
हाम्रो।
अब बढ्दै होला अझै पनि
अब हाम्रो आवश्यकता पर्सेन्ट म गएन, ल यहाँलाई लाग्छ
भनेको होइन, उहाँहरू चाहिँ विधानको शब्दमा टेकिरहनु भएको छ। एउटा शब्द के भने केन्द्रीय कमिटीको बेगर र निर्वाचन आयोगले पनि त्यही केन्द्रीय कमिटीलाई भोलि काउन्ट गरिदिन्छ, तपाईँहरू हिस्सा भन्नेमा उहाँहरू अझै पनि अडिग हुनुहुन्छ।
केन्द्रीय कमिटी जसले केन्द्रीय कमिटी बनाउँछ, जसले केन्द्रीय कमिटी बनाएको, जसले केन्द्रीय समिति बनाउने सभापतिदेखि सबै कुरा चयन गर्ने शक्ति भनेको महाधिवेशनै हो। त्यो जुन महाधिवेशन प्रतिनिधिहरू बहुमत महाधिवेशन प्रतिनिधिले गरेको विशेष महाधिवेशन आह्वान भनौँ, त्यहाँ पार्टीको विधानमा 17(2) के भनेको छ? आवश्यकता विषम परिस्थिति अथवा केही ठानेमा केन्द्रीय समितिले आफै पनि विशेष महाधिवेशन बोलाउन सक्नेछ निर्णय गरेर।
40%ले नै
यदि केन्द्रीय समितिले नबोलाएमा वा नेपाली कांग्रेसका 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले के अरे औचित्य पुष्टि गरेको, औचित्य भनौँ न कारण सहितको प्रस्ताव गरेमा 3 महिनाभित्र 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने भनेको छ।
ठानेमा सहितको
त्यहाँ चाहिँ त्यो बोलाउनलाई केन्द्रीय समितिले निर्णय गर्नुपर्ने पनि भनेको छ।
यो अवैधानिक होइन भन्ने कुरामा तपाईँहरू अडिग हुनुहुन्छ।
होइन होइन, एकदम एकदम यो वैधानिक होइन, यो अवैधानिक हो भन्ने कुरामा कुनै खालको शङ्कै वैधानिक हो होइन।
निर्वाचन आयोगले तपाईँहरूको यो कार्य समिति चुन्दै अब देउवाजी केन्द्रीय कमिटी बसेर तपाईँहरू सबैलाई कारवाही गरिदिनु नि बेला हुनुहुन्छ अब।
केन्द्रीय होइन होइन त्यो होइन, यस्तो छ, देउबाजीले केन्द्रीय समितिको औचित्य छ कि छैन? अब नेपाली कांग्रेसको केन्द्रीय समितिको औचित्य हो कि होइन?
साँच्ची छ कि छैन? तपाईँहरूले खारेज गरिसक्नुभयो कि छ कि छैन?
छ कि छैन? छ कि छैन? अब उता विशेष महाधिवेशन बसिरहेको छ, अब चाहिँ नेपाली कांग्रेसले अनि केन्द्रीय समिति बोलाउँदै गर्दा त्यो औचित्य हो कि होइन? तर पनि हामी के हो भने हामी के हो भने त्यो खारिज, त्यो चाहिँ एउटा प्रक्रियामा छ, प्रक्रियामा होइन, प्रक्रियामा छ।
तपाईँहरूले त्यसलाई खारेज गरिदिइसक्नुभयो? प्रक्रियामा खारेज होला, अहिलेसम्म त होल्ड नै छ नि।
के मानेमा प्रक्रिया छ भने हामी कांग्रेसलाई एकताबद्धको कांग्रेस बनाउन चाहन्छौँ, कांग्रेसलाई एक ढिक्क बनाउन चाहन्छौँ, कांग्रेसका शीर्ष नेता सभापति लगायत सबैलाई सम्मान गर्न चाहन्छौँ होइन। त्यसकारण पनि यो एक दिन हामी होल्ड गरेर समस्या छन्, सिङ्गो पार्टीले यो चाहिँ देशको चाहिँ यो विषम परिस्थितिमा यत्रो विशेष महाधिवेशन भएको छ, सिङ्गो पार्टीले अन गरेर त्यसको व्यवस्थापन गर्नु पर्थ्यो, सबै कुरा गर्नु पर्थ्यो। तर सिङ्गो पार्टीले नगर्दै गर्दा पनि हामीले सबै पार्टीका साथीहरूलाई दुःख दिएका छौँ होइन। सबै पार्टीका साथीहरूले कतै न कतै कहीँ आर्थिक रूपमा कतै केही व्यवस्थापनमा यति खटेर मिहिनेत गर्नुभएको छ, यसलाई पनि तपाईँहरूले अन गर्नुहोस् र साझा एकताको विशेष महाधिवेशन बनाऊ, त्यो सन्देश दिउँ भन्ने रूपमा हिजो मात्रै होल गऱ्यौँ।
उहाँहरू त नआउने, उल्टो उल्टो अवैधानिक अवैधानिक अवैधानिक।
हिजो विभिन्न खालका विभिन्न चरणमा सबै नेता सेता हो, सबै नेताहरूसँग वार्ता संवाद अथवा कहाँ के भने भनेर भन्यौँ।
ए तपाईँहरूले उहाँहरू आउनुहुन्छ भनेर होल्ड गरिदिया हो। यहाँ आउनुहोस्, समय तपाईँहरूलाई छ।
हिजो मात्रै साझा हामी विभिन्न खालको चरण छलफल गर्दै गर्दा हामीले एउटा वार्ता समिति पनि बनायौँ। ल आज वार्ता समिति ल तयारी के अरे केन्द्रीय सदस्य के अरे प्रदीप पौडेल, मधु आचार्य र गुरुराज घिमिरे र देवराज चालिसेको लाई 4 जना वार्ता समिति बनाएका छौँ। आज मलाई लाग्छ हिजो उहाँसँग छलफल, उहाँहरूले छलफल गरेर आज फेरि 7 बजी बस्ने कुरा छ। 7देखि भनौँ एक डेढ दुई घन्टा उहाँहरूले गर्नुहुन्छ, तर हामी चाहिँ अहिले विशेष महाधिवेशन प्रतिनिधि साथीहरू के अरे प्रतिनिधि साथीहरू अहिले भृकुटीमठमा फेरिनु भएको छ।
तर जति प्रयास गरे पनि उहाँहरू आउने चाहिँ सम्भावना छैन।
9 बजे हामी 9 बजे कार्यक्रम सुरु हुन्छ, 9 बजे हामी कार्यक्रम सुरु गर्छौँ र उहाँ वार्ता टुङ्गियो भने उहाँहरू सम्बोधन गर्न आउनुहुन्छ र केही नीतिगत रूपमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
उहाँहरू चाहिँ
यदि वार्ता टुङ्ग्याउनुहुन्न भने हाम्रो प्रक्रिया चाहिँ अगाडि बढ्छ।
अगाडि बढ्यो। अब तपाईँहरू नयाँ नेतृत्व चयनका लागि जानुहुन्छ। आज बेलुकासम्म तपाईँहरूले नयाँ नेतृत्व पाइसक्नुहुन्छ होइन?
आज बेलुकासम्म हामी निर्वाचन हामी प्रक्रिया सुरु हुन्छ।
काङ्ग्रेसले निर्वाचन प्रक्रिया सुरु हुन्छ। एउटा बाहिर के पनि हल्ला छ भने ठिकै छ यो परिस्थिति भइहाल्यो, नियमित महाधिवेशनलाई अन गर्ने र अब यसले चाहिँ एउटा संयोजक तोकेर अगाडि बढ्ने, सभापति नबनाउने हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ, त्यस्तो हुन्छ?
होइन, यस्तो छ, हाम्रो अहिले जुन वार्ता संवाद भइरहेको छ नि, विशेष महाधिवेशनको निर्णय, यो विशेष महाधिवेशनलाई नेपाली कांग्रेस सबैले अन गर्नु पर्यो। नेपाली कांग्रेस केन्द्रीय समितिले यदि स्वीकार्य त यसको चाहिँ प्रक्रियाहरू सबै स्वीकार्य त छ भने त्यहाँ प्रस्ताव भएका चिजहरू पनि स्वीकार्नु पर्यो। विशेष महाधिवेशनैबाट तपाईँले भने जस्तो अरू केही नगरेर होइन, संयोजक बनाएर सबै कुरा गरेर सबैलाई समेटेर एउटा गतिशीलता जान्छ भने त्यो पनि स्वीकार्य।
अरू विकल्पहरूको। तर वर्तमान कार्य समिति र अहिलेका सभापति चाहिँ रहनुहुन्न।
तर उहाँ वर्तमान कार्य समितिहरूले त्यो नस्वीकार्दा त हामी आफ्नो प्रक्रियागत रूपमा पार्टीको विधान अनुसार जे गर्नुपर्छ त्यो गर्छ।
यो कांग्रेस एकता जोगाउन गगन विश्वका सात शर्त भनेर आएछ। यो बार्गेनिङ कि शर्त, यो के भने शर्त भने कस्तो
होइन, बाहिर किन शर्त होइन, त्यो चाहिँ उहाँहरूको नीतिगत लेख्दा कसले के लेख्यो त्यो आफ्नो हुन्छ। र कांग्रेस जोगाउन यी कुरा हुन् है आजको आवश्यकता भनेर साथ उनीहरू यति बुँदा हुन्, बार्गेनिङ होइन, त्यो बुँदा हुन्, त्यो आवश्यकता हो कि होइन त्यो चाहिँ बुझ्नु पऱ्यो नि त होइन।
बुँदा हुन्थी होइन, त्यो बार्गेनिङ त होइन नि,
मान्छेले आफूलाई केन्द्रबिन्दु राखेर म त पटक पटक भन्ने गर्छु, तपाईँसँग पनि मलाई लाग्छ कतै मैले भन्यो होला। आज नेपाली कांग्रेस आदरणीय सर्दै नेताहरू, सभापति लगायत सबै नेताहरू हिजो दुःख गर्नुभयो, कष्ट गर्नुभयो, मेहनत गर्नुभयो, पार्टी सङ्गठनका लागि जेल खानुभयो, नेल खानुभयो, सबै कुरा गर्नुभयो। हिजो अहिलेको जस्तो परिस्थिति थिएन। हिजो सङ्गठनमा हिँड्ने पार्टीका नेताहरूलाई अहिले जस्तो सहजता पनि थिएन, अप्ठ्यारो थियो।
थिएन थिएन थिएन।
त्यो अप्ठ्यारो अवस्थादेखि यहाँसम्म आउँदै गर्दा जुन दुःख कष्ट गर्नुभयो त्यो चाहिँ स्वाभाविक एक खालको रूपमा उहाँहरूलाई त्यो सम्मान गर्ने ठाउँ छ, गर्छौँ। तर जुन रूपमा शासन सत्ता जब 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 शासन सत्ता चलाउँदै गर्दा ती दुःख कष्ट छोडेर बिर्सिएर हिजो त्यो उहाँसँगसँगै दुःख कष्ट गर्ने व्यक्ति साथीहरू छोडेर उहाँहरूको भावनालाई छोडेर आम नागरिकका चाहिँ सोचे स्वार्थ मात्रै लागेर लामो समयदेखि म भन्ने गर्छु, कृष्णप्रसाद भट्टराईज्यू, गिरिजाप्रसाद कोइरालाज्यू, सुशील कोइरालाज्यू, शेरबहादुर देउवा, उहाँहरू चाहिँ गणेशमान उहाँ चाहिँ बीपी कोइरालासम्म शासन सत्तामा यो समूह भनौँ आदरणीय सभापतिदेखि यहाँसम्मका चाहिँ नेतासम्म आउँदा गर्दा त्यो समय बीपी कोइरालाको क्याबिनेटमा अथवा कतै बस्नु भएन, त्यो आफ्नो ठाउँ छ।
अहिले चाहिँ सर, अहिले चाहिँ अपमानित बहिर्गमन भयो है सर, स्वार्थी बनेर, स्वार्थी बनेर गणेशमान सिंहज्यू यतासम्म आउँदा
तर यो बिचमा त कृष्णप्रसाद भट्टराईदेखि यता त उहाँहरू नै गर्नुभयो नि त शासन सत्ताको हालीमली निरन्तर रूपमा कहीँ न कहीँ रूपमा कहीँ न कहीँ भूमिका उहाँहरूकै छ नि त।
निरन्तर हुनुहुन्छ, निरन्तर हुनुहुन्छ,
अगाडि पछाडि शासन सत्ताको अगाडि पछाडि उहाँहरू मात्रै हिँड्ने, अरू नयाँ चेहरा उहाँहरूसँग साथै हिँडेका साथीहरू कहाँ छन् भन्ने कुरा बुझ्नुभयो?
तर स्वार्थका लागि मात्रै अगाडि बढ्नु,
उहाँहरूसँग साथै जेल नेल खाएका साथीहरू कहीँ चाहिँ खोजी छ?
त्यसको त
उहाँहरूसँग साथै अहिलेको समय अनुकूलताको नेतृत्वको खोजी छ, त्यो खालको चाहिँ अभिभार, त्यो खालको जिम्मेवारीको खोजी छ।
छैन।
त्यसकारण आम नागरिक रिसाएको बेला हामीले शासन सत्ता कतै न कतै कमजोरी गऱ्यौँ, कतै न कतै हामी यो शासकीय स्वरूपमा कतै न कतै हामी चाहिँ पार्टीको आन्तरिक व्यवस्थापनमा हामीले कहीँ न कहीँ गल्ती गऱ्यौँ। एउटै व्यक्ति राष्ट्रिय सभा पाउँदा पनि उही दौडिया छ, समानुपातिमा नै तिनचोटि उही दौडेको छ, अन्तिम संसद बनेको छ त्यही दौडेको त्यही भएको छ होइन। जेबका मान्छे मात्रै बनायौँ, सम्भावना भएका पछाडि परेका वर्गलाई हामी लिएनौँ। पछाडि वर्ग परेका वर्गलाई समानुपातिक व्यवस्थापन गर्ने ठाउँमा जो शक्तिशाली छ, जो चाहिँ शक्ति प्रदर्शन गर्न सक्छ, जोसँग दाम छ, ऊ छ, त्यस्ता व्यक्ति मात्रै चयन गर्यो होला। मलाई लाग्छ यहाँ चाहिँ उत्कृष्ट भनौँ न उद्योग व्यापारी राम्रा राम्रा चाहिँ व्यक्ति पनि चाहिँ राजनीतिमा आउनुहुन्छ, आउनुपर्छ। उहाँहरूलाई पनि त्यो खालको ठाउँ दिनुपर्छ, कतै न कतै व्यवस्थापन गर्नुपर्छ। जसले जानेको छ, जसको चाहिँ दिमाग छ, क्षमता छ, जसले केही न केही देशलाई केही योगदान दिन सक्छ, त्यस्ता व्यक्ति चाहिन्छ। तर कस्ता व्यक्ति लिने भन्ने कुरा चाहिँ पार्टीले सोध्नु पर्दैन। कस्ता कस्ता व्यक्ति लिँदा सोध्नुपर्छ भन्ने छैन।
सर सर क्लियर कुरा छ,
एउटै व्यक्ति नेताको श्रीमती, नेताको आसेपासे अथवा नेतालाई स्वार्थ हुने व्यक्ति मात्रै चयन गर्दा पनि कतै न कतै समस्या आएको छ नि।
आफूलाई फाइदा हुनेलाई मात्रै।
त्यसैले यी कुराहरू सबै परिवर्तन गरौँ। अहिले चाहिँ हिजो प्रस्ताव भएको छ नि, समानुपातिमा जीवनकालमा एकचोटिभन्दा अर्कोचोटि नभए, यदि समानुपाती एकचोटि आउँदा अर्कोचोटि चाहिँ त्यो नेता अर्को किसिमले आफ्नो प्रतिस्पर्धा गरोस् न, पार्टीको काम गरोस् न, अरू काम गरोस् न, सबैलाई सम्मान कतै न कतै व्यवस्थापन गरौँ।
तपाईँहरू विशेष महाधिवेशनबाट पहिला नीति, त्यसपछि त्यो नीतिलाई कार्यान्वयनमा लिएर जान सक्ने नेतृत्व भनेर जानुभएको छ होइन?
त्यसकारण नेतृत्व चाहियो। बस, पहिला नीति, पछि त्यो नीतिलाई कार्यान्वयन गर्ने, जसरी पास गरेको छ त्यसरी कार्यान्वयन गर्न सक्ने गरी नेतृत्व चाहियो।
अब सबै अब जे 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 सङ्गठनात्मक नीतिहरू आछन् नि, अब त्यो सबै ओन गरेर तपाईँहरू त्यसलाई नीतिगत रूपमा विधानमा लेखेर अगाडि बढ्नुहुन्छ।
हामी त्यही नीतिलाई हामी विधान त कतै सच्याउनु पर्ने छ, विधान त हामीले कहीँ मिलाउनु छ, त्यो व्यवस्था भद्दा कार्य समिति छन्, भद्दा व्यवस्था पनि छ, त्यसलाई मिलाएर हामी चाहिँ अब नीति नेतृत्व साँच्चै नेपाली नागरिकलाई एकदम ठिक छ है, अब चाहिँ केही काङ्ग्रेसले केही गर्न सक्छ है, अब चाहिँ केही हुन्छ है भन्ने खालको रूपमा यसपालिको विशेष महाधिवेशन त्यो सन्देश दिने गरी, त्यो सन्देशलाई बोक्ने गरी नेतृत्व अगाडि बढ्छ।
त्यो अगाडि बढ्दा ती योगदान दिएका नेताहरूको चाहिँ अपमानित बहिर्गमन भयो।
योगदान दिएका नेताहरूलाई अपमानित बहिर्गमन भन्नु हुँदैन, गर्न सक्ने ठाउँमा हामी सम्मान गर्छौँ नै, उहाँहरूले सम्मान लिन सक्नु पर्यो, अपमान होइन, सम्मान लिन सक्नु पर्यो।
अहिले चाहिँ तुरुन्तै चाहिँ
आदरणीय नेता एउटा चाहिँ भनौँ न, एउटा यो लामो प्रजा लोकतन्त्रको लागि लडिरहने भिडिरहेको नेता गोपालमान श्रेष्ठ आएर चाहिँ त्यहाँ बोल्नुभयो नि त, अब चाहिँ हाम्रो समय परिस्थिति अनुसारको युवाहरूलाई नेतृत्व स्वीकार्नुपर्छ भन्ने भाषण गर्नुभयो, सुन्नुभयो होला नि। आखिर त्यसरी आएपछि उहाँहरू सम्मानित होइन होइन होइन।
सम्मान त्यहाँ सम्मान भइहाल्छ। त्यसो भए अब सभापति गगन थापा निर्वाचन हुन्छ,
सभापति अहिलेको माहौलले गगन थापा सभापति कुनै छैन, प्रतिस्पर्धै छैन।
उहाँसँग प्रतिस्पर्धा गर्ने कुनै व्यक्ति छ? छैन, प्रतिस्पर्धा हुँदैन, सर्वसम्मत हलले ताली बजाउँछ,
प्रतिस्पर्धा गर्ने अहिले कुनै व्यक्ति नै देखिँदैन। प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने सहजै खुल्ला होइन भने हामी ताली बजाएर पास गर्छौँ।
खुल्ला छ, नभए ताली बजाएर तपाईँहरू उहाँहरूलाई सभापति। कस्तो केन्द्रीय कमिटी र कस्तो कार्य समिति बन्छ?
कार्य समिति पनि यसपालि फरक ढङ्गको कार्य समिति बन्न सक्छ। हामी सकेसम्म यो त छलफलको विषयवस्तु छ, हामी 77 जिल्लालाई नै नछुटाउने गरी 77 जिल्ला जहाँ चाहिँ कहीँ 10 जना हुने, कहीँ एकजना पनि नहुने छ, त्यसमा 77 जिल्लाबाट प्रतिनिधि हुने गरी केन्द्रीय समिति बन्छ। आजसम्म नभएको जातीय क्षेत्र वर्गबाट हामी उच्चतम पदमा कतै न कतै व्यवस्थापन गर्छौँ, होइन होइन 40 मुनि पनि हामी सायद लाग्छ जेएनजी समूहबाट पनि केन्द्रीय समिति लान्छौँ, जेएनजी समूहबाट 25-28बाट पनि हामी लान्छौँ, 25-28बाट 20-28 होइन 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 सहमहामन्त्री त्यहाँ कुरा उठिरहेको छैन, चर्चा चलेको छ, त्यो पनि हुनसक्छ।
40 मुनिलाई धेरै फोकस गरिरहनु भएको छ नि तपाईँहरू सहमहामन्त्री 40 भन्दा मुनिकै बनाउँदै हुनुहुन्छ अरे, निकै चर्चा चले भएर
त्यसै हामी विभिन्न कालको रूपमा यो कार्य समिति बन्दै गर्दा यहाँनिर जाति
कोही दाबीमा छैन, कोही यो पदका लागि, म महामन्त्रीका लागि, म सहमहामन्त्रीका लागि भनेर दाबी छ कि छैन अहिलेसम्म तपाईँहरूको भित्र?
अहिलेसम्म आन्तरिक रूपमा होइन होइन आन्तरिक रूपमा दाबी मनेगन्ते हिसाबले कसैको पनि सबैको दाबी हुनसक्छ, नेतृत्वमा जाने कसको दाबी हुँदैन र।
सपोज जो जहाँ जहाँ बस्छौ ती ती छौ भनेर तपाईँहरू एक हुनुहुन्छ त?
तर यसपालि विषम परिस्थिति भएको कारणले गर्दा सबै साथीहरूले पदभन्दा पनि मभन्दा पनि समयलाई चिनेर नेतृत्व समय अनुकूलताको माध्यममा
अमर सिंह पुनलाई केही चाहिँदैन, ल भयो म केन्द्रीय कमिटीमै चित्त बुझाउँछु भनेर जान सक्नुहुन्छ तपाईँ।
अमरसिंह पुन यदि चाहिँ सम्भावना छैन केही छैन भने म जहाँ छु त्यहीँ बसेर चुप लाएर बसेर होइन दाबी होइन दाबी म त्यस्तो दाबी पार्टीको साथीहरूलाई स्वाभाविक रूपमा अहिले जुन खालको पार्टीमा लामै समय योगदान दिएकै छु, 35 वर्ष भयो होला पार्टीको राजनीतिमा निरन्तर सक्रियता भएको, निरन्तर सक्रियता विभिन्न पदमा बस्दै गर्दा पनि बसेको पदमा पनि मैले आफ्नो गर्ने पर्ने कर्तव्य 24 घन्टा अरू साथीहरूभन्दा फरक ढङ्गले 24 घन्टा सधैँ पार्टी भनेर हिँडेको व्यक्ति, त्यसकारण पनि जिम्मा लिएपछि त्यो जिम्मा फत्ते गर्ने होला।
तपाईँ दाबी चाहिँ के भन्न मिल्छ?
स्वाभाविक रूपमा अरू जस्तो पपुलर भाषण दिन सकिएन होला, अरूको जस्तो विभिन्न खालको रूपमा काम फरक गरेर अरू चलखेल गर्न सकिएन होला, तर पार्टीका लागि जहिले पनि निरन्तर लागेको। त्यस कारण पार्टीका साथीहरूलाई लाग्यो यो व्यक्तिलाई कतै न कतै व्यवस्थापन यसरी गरौँ भन्ने लाग्यो भने म सहर्ष स्वीकार्ने, ती साथीहरूलाई लाग्यो त्यही हल्ला लाग्यो होइन अहिले यतै बस्नुपर्छ भने म त्यतै बस्न तयार, कहीँ केही दाबी छैन, शान्तसँग बस्छु।
तपाईँ अहिले होल्ड गर्नुहोस् भने तपाईँ कुनै शान्त स्वभाव हुनुहुन्छ, सबै तपाईँको जस्तो मनोभावमा छन् अहिले।
होइन मनोभावना मलाई लाग्छ सबै साथीहरूको यो परिस्थितिमा त्यो मनोभावना जगाउनुपर्छ। अहिले सबै कुरा मेरै केन्द्रबिन्दु हो, मभन्दा दायाँ बायाँ हुँदैन भन्ने खालको सोच भन्दा माथि उठेर काम गर्नुपर्छ।
फेरि किचलो त्यहाँ पनि पदका लागि हुन्छ कि भने
आफू आत्मकेन्द्रित निर्णय गर्दा अहिलेको देशको परिस्थिति यस्तो भएको छ, सबै दल कांग्रेस मात्र किन, सबै दलमा आफै आत्मकेन्द्रित निर्णय, आफूलाई केन्द्रबिन्दु राख्ने अनि परिभाषा लाउने कारणले गर्दा समस्या भएको छ।
सबै दलमा समस्या छ।
विभिन्न खालको रूपमा जातीय रूपमा होस् अथवा क्षेत्रीय रूपमा होस् अथवा नेतृत्व रूपमा होस्, आफूलाई नै केन्द्रबिन्दु राखेर परिभाषा लाउने कारणले गर्दा समस्या छ। यहाँ पार्टीभित्र कति समस्या छ भने हामी भनौँ न, म जनजाति, जनजाति नाममा हामी केहीले हालिमाली गरिरहेन, यो पछाडि परेको जनजाति कहीँ हेर्दैन, परापरी अनि ठुलो गेट लगाइदिने, हामी पैसकेपछि त अर्को जनजाति आउन पाउँदैन, न खेलिदिन्छन्।
पछाडि परे परे हुने आउँदैन त, न त ठेलिदिन्छ,
अनि आउन नपाउँदा कसरी सङ्गठन निर्माण हुन्छ? दलितका नाममा केही व्यक्ति होइन, महिलाका नाममा केही व्यक्ति होइन, मधेसीको नाममा केही व्यक्ति अथवा विभिन्न जाति वर्गका नाममा केही व्यक्ति मात्रै नेताको अगाडि पछाडि हिँड्ने मान्छे मात्रै व्यवस्थापन भएको कारणले गर्दा पनि सङ्गठनमा कतै न कतै आँच आएको छ, सङ्गठनमा कतै न कतै भरोसा टुटेको छ। त्यसकारण पनि यो भरोसा एकी बनाउनलाई यसपालि विशेष महाधिवेशनबाट सबै जात जाति झल्किने गरी, सबै भूगोललाई व्यवस्थापन हुने गरी, सबैको अपनत्व हुने गरी त्यो खालको चाहिँ यसपालि कार्यसमिति बनाउनु,
कार्य समिति आउँछ, छोटो मिठो आउँछ अरे होइन,
छोटो मिठो जे जे गर्न सकिन्छ त्यो सानो नै ठुलै आउला, विधान अनुसारको व्यवस्थापन होला, जत्रो गराउन सकेला, तर चाहिँ राम्रो आउँछ आउँछ।
सानो सानो आउँछ अरे भन्ने सुनेका छौँ। जे जे होस् नयाँ नेतृत्व चाहिँ तपाईँहरू नचुनी जानुहुन्न, त्यसो भए
नयाँ नेतृत्व नचुनिएर जाने हामीलाई अधिकार छैन, र त्यो साथीहरूले पनि जान्दिनँ।
भृकुटी मण्डपबाट तपाईँहरू जानुहुन्न हो, यही नै हो सर।
त्यो साथीहरूको जुन आवाज छ, साथीहरूको जुन भावना छ, त्यो भावनालाई कतै व्यवस्थित
देउबाजीले मलाई फाल्ने दुई तिहाईले हो भन्नुभएको छ अरे,
उहाँहरूलाई फाल्ने दुई तिहाईलाई के हो भने उहाँलाई अविश्वास प्रस्ताव गरेको भए उहाँलाई फाल्ने दुई तिहाई हो।
अविश्वासको प्रस्ताव
यो त विशेष महाधिवेशन हो नि।
बहुमतले फाल्छ,
महाधिवेशनले त महाधिवेशन बहुमत पनि होइन, महाधिवेशनले त महाधिवेशन त भने महाधिवेशन जति पनि सहभागी भए यहाँ पर्सेन्ट बहुमत त त्यसै छ, त बहुमत मैले भने नीतिगत रूपमा त बहुमत पनि केही छैन।
बहुमतले फाल्छ, 51% ल्याएपछि फालिहाल्यो। सहभागी मध्येको प्रतिशतले त्यसो भए त तपाईँको भनाइ अनुसार त होइन प्रतिशत,
सहभागी मध्येको प्रतिशतले चाहिँ जित्यो, केही छैन। यहाँ चाहिँ कहीँ यहाँ परिभाषा त्यो 100% जो चाहिँ त्यो 51 पनि जित्यो, त्यो जित्यो होइन, केही छैन।
यो महाधिवेशनमा त जति सहभागी भए त्यो 100%, त्यो मध्येको 51% जित्यो, त्यसो भए त तपाईँहरू दुई तिहाईमै हुनुहुन्छ नि।
त्यसकारण पनि नेपालको संविधान, नेपालको के अरे राजनीतिक दल सम्बन्धी ऐन र संवैधानिक आयोगहरूले त्यो खालको निकालेको छ। देशले, विश्व जगतले हेरेको छ। विशेष महाधिवेशन काङ्ग्रेसको विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन कसरी भइरहेको छ हेरेको छ।
सर अब तपाईँहरू यसरी जानुहुन्छ, निर्वाचन आयोगले अथवा अदालतमा पुगेर उल्ट्यो भने त फेरि समस्या हुन्छ नि है,
यस्तो छ, हामी चाहिँ नेपाली काङ्ग्रेसको त्यसमा पनि विधि सम्मत, विधान सम्मत, नेपालको इतिहासमै नेपाली कांग्रेस यस्तो पार्टी हो, त्यो पार्टीका कार्यकर्ता हौँ हामी। त्यस कारण हामी नीति विधि मान्ने पार्टी हौँ। हामी नीतिगत रूपमा हामी ठिक छौँ भनेर हामी सबै कुरा ठिक छौँ, हामी कानुन सम्मत ठिक छौँ, हाम्रो नेपालको संविधान सम्मत ठिक छौँ, राजनीतिक दल सम्बन्धी ठिक छौँ, सबै यो विशेष महाधिवेशन पक्ष उपयुक्त छ भन्छौँ हामी। त्यही उपयुक्त हो, त्यही नै प्रमाणित हुन्छ, त्यही नै अधिकारिता हुन्छ, त्यसमा दुई मतै छैन। यदि अब भनौँ न यो समय परिस्थितिले हुने भनेको पनि नहुन सक्छ नि, त्यो हुँदा पनि हामी स्वीकार्य छौँ। हामी कुनै खालको चाहिँ गर्दैनौँ। हामी पार्टीभित्र संविधानले, अब कानुनले, व्यवस्थाले हामीले जे भन्छ त्यो कुरा स्वीकारेर पार्टीलाई तलमाथि नहुने गरी सङ्गठनमा फेरि निरन्तर होइन, पार्टी कसरी फुट्छ?
जे भन्छ त्यस, तर तपाईँहरू विश्वस्त हुनुहुन्छ, तर पार्टी त फुट्ने भयो नि, देउबाजीहरूको त्यत्रो टोली त
हामी भनौँ, हामी चाहिँ उहाँ जत्रो भए पनि यो पार्टीमा सम्मिलित हुनुपर्छ, यही पार्टीको काङ्ग्रेसकै नेता होइन, सम्मिलित हुनुपर्छ।
तपाईँले रिक्वेस्ट त गर्नुहुन्छ, उहाँहरू आउनै हुन्न, उहाँहरू आउनुहुन्न, तपाईँहरू चाहिँ किन आउने अब किन आउने तपाईँहरू भन्नुहुन्छ उहाँ?
र हामीले भने हामी कानुन त रूपमा हामी सबै व्यवस्था भनौँ, हाम्रो संविधानले, नेपालको संविधानले, नेपालको के राजनीतिक दल ऐन सम्बन्धी ऐन कानुनले हामीलाई स्वीकार्य भएन भने त हामी त काङ्ग्रेसै हौँ, काङ्ग्रेसै स्वीकार्छौँ भनिरहेको छौँ।
त्यो त तपाईँहरू अनि उहाँहरूले नस्वीकार्ने तपाईँहरूलाई, उहाँहरूको एउटा टोली उतै बस्ने, अब अर्को पार्टी खोल्ने हो कि के गर्ने हो, कसको हुन्छ आधिकारिक, त्यसपछि त उहाँहरू छुट्टीको नि, काङ्ग्रेस त छुट्टिने नै भयो।
होइन होइन, गलत के हो भने उहाँहरूले आफ्नै दममा गर्दा भदौको 23 र 24 को घटना यहाँसम्म आएको छ। र अहिलेको परिस्थिति के छ, नेपालको संविधानले, हाम्रो पार्टीको विधानले, राजनीतिक दल सम्बन्धी ऐन कानुनले के भन्छ त्यो कुरा पनि अलि अटकल गर्नु पर्यो। समाजले पनि के भन्छ भन्ने कुरा पनि विचार गर्नु। अब समाज
सबैलाई उचालेर दुईटा महामन्त्रीले पार्टी फुटाए भन्ने ट्याग लाग्ने हो।
समाजले अहिले वास्तवमा नेपाली नागरिकले साँच्चै चाहिँ यही चाहिँ संस्थापन पक्षकै अडानलाई ठिक मानेको छ त? यही साँच्चै रूपान्तरण हुन खोजेको छ भनेपछि अनि त्यो रूपान्तर खोजेको मुलुकले एउटा खोजेको छ, अनि मुलुकले खोजेको भन्दा फरक ढङ्गले अगाडि चलेपछि जान खोजेपछि कहीँ सम्भाव्यता हुन्छ त?
रूपान्तरित खोज्या छ, युवा खोज्या छ, यो देशको नेतृत्व युवाले गरोस् भन्ने चाहन्छ। जानु
हुँदैन। त्यस कारण त्यो जे हामी गाडी
जो जो समूह जाँदा जान्छन् जान्छन्, अब आउनुहुन्छ भने तपाईँहरू आउनुहुन्छ,
छुट्यो। अस्ति 27 गतेबाट एउटा खालको गाडी स्टार्ट छ, जो होइन अझ कतै आउनुहुन्छ कि भन्ने समयलाई पनि त्यो अलि समय अलिक पर सारेर एक दिन पनि अझ 24 घन्टा अझ पर सारेर पनि गाडीमा फेरि सबै चढाउनु पर्यो भनेर हामी गाडी रोकेकै छौँ होइन।
त्यहाँ सबै चढ्न पाउनुहुन्छ।
त्यो गाडीमा आज पनि चढ्न आउनुहुन्छ भने सबै सम्मिलित भएर अगाडि बढ्ने, होइन भने गाडी छुट्यो भने फेरि पनि अर्को गाडी कुर्नुपर्छ, त्यसरी पनि जान्छ भने
अब विशेष महाधिवेशन र तपाईँहरूको महाधिवेशन प्रतिनिधिहरूलाई उहाँहरूको अधिकारलाई सुनिश्चित गर्दै गर्दा नयाँ नेतृत्व चयन गर्दै गर्दा फागुन 21 को चुनाव चाहिँ तपाईँहरूबाट फुत्किने भयो।
कहाँ फुत्किन्छ, कसरी फुत्किन्छ फागुन 21?
अब कांग्रेस अब एउटा त्यत्रो हिस्सा बाहिर बसेपछि भोट हाल्ने मान्छेहरूले हालिदिँदैनन् होला नि त, त्यसरी पो आकलन गर्दो रहेछ नि त।
होइन, किन हाल्दैन, किन हाल्दैन काङ्ग्रेसलाई?
काङ्ग्रेसमा अन्तर्घात आफै हुँदा पनि टिकट नपाउँदाखेरि हुने, अस्तिसम्म आएर कारबाही 4 वर्षपछिसम्म कारबाही गरे पनि देखियो।
काङ्ग्रेस होइन, अब त्यो चाहिँ होइन, यस्तो छ, काङ्ग्रेस पार्टीले,
अब अहिले त तपाईँहरू यसरी जाँदा त उसको इगोमा उभर्ने, उसको इगोमा उभर्ने, लाग्नुहोस् त
काङ्ग्रेस यस्तो छ जीवनजी, काङ्ग्रेस भने यस्तो पार्टी हो तपाईँले भने जस्तो केही अन्तर्घात चाहिँ नहुने होइन, सबै पार्टीमा छ, काङ्ग्रेसमा अलि बढी होला, तर अहिलेको परिस्थितिमा अन्तर्घात गर्नु हुँदैन।
अन्तर्घात अलि बढी छ।
पार्टीका साथीहरूले यो परिस्थितिलाई बुझ्नुभएको छ। हामीले चाहिँ हिजो पनि प्रतिवेदन पेस हुँदै गर्दा नेपाली काङ्ग्रेसका नेता चाहिँ दुवै महामन्त्रीज्यूहरूले पेस गर्नुभएको छ। नेपाली काङ्ग्रेसले अब चाहिँ निर्वाचन अगाडि आम नागरिकका आम मतदाता बिचमा जाँदा कुनै पार्टीसँग चाहिँ हामी गठबन्धन गरेर जाँदैनौँ, काङ्ग्रेसका उम्मेदवार लगेर जान्छौँ। काङ्ग्रेसको रुख चिन्ह भोट हाल्ने गरी सबैलाई हिजो जुन रूपमा हामीले कहीँ सूर्यमा हाल, कहीँ चाहिँ उसमा हलोमा हाल, कहीँ चाहिँ रुख के अरे हँसियातरोमा हाल, होइन कहीँ गिलासमै हाल होइन भनेर भन्यौँ, कहीँ कलममा हाल भन्यौँ, त्यो चाहिँ अब भन्ने हामीलाई छुट छैन।
हैँसा हतौडोमा हाल
हामी रुख चिन्ह बोकेर जान्छौँ, 165 निर्वाचन रुखै लिएर जान्छौँ।
165 निर्वाचन क्षेत्रमा रुखै लिएर जानुहुन्छ तपाईँ।
त्यसकारण रुखै लिने गरी आज सम्भवतः आज चाहिँ कार्य समिति भयो भने भोलिबाट नै फेरि हामी चाहिँ यो निर्वाचनमा टिकट हामी होइन, उहाँको कार्य समितिले टिकट बाँड्ने, उहाँ टिकट बाँड्ने उहाँकै कार्य समितिले बाँड्ने, उहाँकै हस्ताक्षरमा 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार भयो।
अब टिकट बाँड्ने अब गगन थापाको कार्य समितिले टिकट बाँड्ने गगन थापाले अब डडेलधुरामा देउवाले टिकट पाउँछ नि त।
डडेलधुरामा देउवाले टिकट यो देउवालाई देउवाजी अब यत्रो लामो समय इतिहास यत्रो कार्यक्रम गर्ने होइन होइन यत्रो होइन, त्यस कारण उहाँले गर्नुभएको छ।
अघि भनेको छन् नि फेरि जनताले नचाहेको युवा पुस्तामा आउनुपर्छ भने इनर्जेटिक नेतृत्व,
तर सम्भवतः उहाँ चाहिँ अब भन्दा जे भने पनि उहाँ चुनाव लड्ने मुडमा पनि हुनुहुन्न, चुनाव लड्नु हुँदैन होला जस्तो मलाई लाग्छ।
टिकट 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 नदिने त्यसो भए देउवालाई। हो यति म यो कुरा चाहिँ स्पष्ट चाहन्छु अमर सर, देउवालाई टिकट नदिने, अब बुढाहरूलाई अब घर बस्ने, सम्मानजनक राख्ने, कुर्सीमा राख्ने।
होइन होइन होइन, त्यो चाहिँ नदिने कुरा त भएन, तर अहिले यसपालि चाहिँ उहाँको चाहिँ उहाँ चाहिँ यो अवस्थामा चाहिँ चुनाव चाहिँ लड्नु हुँदैन जस्तो लाग्छ।
अब
त्यो चाहिँ लड्छौँ भन्यो भने पनि आम साथीभाइले उहाँहरूलाई सम्झाएर बस्नु, सबैले सम्मानित।
लड्छु भन्नुभयो भने पनि बस्नुहोस्, अब टिकट तपाईँलाई छैन।
अबसम्म 5चोटि प्रधानमन्त्री हुनुभयो, 2 कार्यकाल सभापति हुनुभयो, देशका लागि ठुलो योगदान गर्नुभयो, दुःख गर्नुभयो, अब सम्मानित भएर हाम्रो सबैको अभिभावक बनेर बसिदिनुहोस् भन्ने हाम्रो अनुरोध।
अन्तिममा सटिकमा अर्कोतर्फ गठबन्धन बनाएको छ। गठबन्धन के भन्नु, पार्टी एकतै भयो होइन, रविजी र बालेनजीको, त्यसलाई चिर्नका लागि भनेर अब अनेक हदकण्डाहरू गर्ने रे, अनेक भइरहेछन्। तपाईँहरूको के छ एजेन्डा?
हाम्रो केही एजेन्डा छैन। हाम्रो के भने जस जसको नयाँ भन्ने पुराना भन्ने जुनसुकै पार्टी आउन्, हाम्रो केही डर लागेको छैन, हामी कहीँ डराएका छैनौँ।
डर लागेको छ कि छैन रवि र बालेनभन्दा?
होइन होइन होइन, हाम्रो भोट प्रजातान्त्रिक भोट, म आजको दिनमा के भन्न चाहन्छु भने हाम्रो विशेष महाधिवेशनबाट प्रतिनिधित्व गर्ने नेताहरू भनौँ, विशेष महाधिवेशन आउने कार्य समिति अथवा विशेष महाधिवेशनबाट आउने नीति नेतृत्वले यी सबै कुरालाई चिरेर अगाडि बढ्छ।
तपाईँहरूकै भोटोरी सबै प्रजातान्त्रिक भोटोरी उता जाने, डेमोक्रेटिक भोट जति सबै उनीहरू लिने।
आम नागरिकको भरोसायोग्य, आम मतदाताको भरोसायोग्य पार्टी नेपाली काङ्ग्रेसै हुन्छ। नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गर्छ र प्रतिस्पर्धा पनि एकदम स्वस्थ प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा गर्छ। त्यसमा मित्रवत प्रतिस्पर्धा गर्ने कुरामा हामी अब को आउँछ, के शक्ति आउँछ भन्ने कुरामा छैन, शक्ति हामी नै हौँ। हामीले हाम्रो इतिहास पनि गरिबिलो छ, हाम्रो वर्तमान पनि भविष्य पनि हामीले प्रष्ट नीतिका साथ जान्छौँ, प्रष्ट नीतिसहित जान्छौँ।
कहिले हो तपाईँहरूलाई थाहा, तपाईँहरूलाई
त्यस कारण त्यो प्रष्ट नीतिसहित जाने हुनाले काङ्ग्रेस बाहेक अरूलाई भोट चाहिँ आम नागरिक
कहिलेकाहीँ जनताहरूले साइड त लाउँछन् नि, बेला बेलामा पनि लाउँछन्।
अहिले त्यो त लाउन सकिँदैन, बेला बेला लाउने यसपालि लायो
यसपटक 82 को फागुन 21 पनि साइड लाउने मेसोमा छ अरे भन्छन् कि जनताले लगाइदिएछन् भने बस्ने किनारमा।
ठिक छ, त्यो त के भयो त? आम नागरिकको मतदाता मनमा काङ्ग्रेसलाई साँच्चै सचेर आएको काङ्ग्रेस होइन, नीतिगत रूपमा सुधारेर आएको काङ्ग्रेस, नीतिगत नेतृत्व सुधारेर आएको, नयाँ नेतृत्व लिएर आएको काङ्ग्रेसलाई पनि भरोसा मान्नु भएन भने ठिक छ, अरू कसैलाई मान्नु भने केही पनि छैन नि। नागरिक मतदाता भने त भगवान् हुन्, मतदाता भने त मतदाता त भगवान्, उहाँहरूले चाहनुभयो ठिकै छ, आसनमा कुर्सीमा बसाल्नुहुन्छ, चाहनु भएन धुलै चटाउनु, साथै फेरि सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ तल समाजमा, फेरि चाहिँ समाजले कस्तो चाहेको त नागरिकले हामी कहाँ सुट दिनुपर्ने, यतिका सुधार्दा पनि सुट दिएनौँ, सुट दिएको अनुमति भएन छ भनेर अझ सुट दिने प्रयास गरौँ न, के भयो त?
भोलि फेरि देउवाले देखिस् देखिस् मैले भनेको थिएँ भन्नु होला नि। देउबा र छ भाइले खिसिक्क खिसीको हाँसो हाँस्छन् नि फेरि, तिमीहरूको नयाँ नेतृत्व ल देखाओ चुनाव यही हो भनेर फेरि आउन ठाडो पार्छन्।
होइन होइन, यस्तो छ, उहाँहरूको छ भाइ अथवा अरू कोही नेताहरूले खिसीका हाँस्नुपर्ने कारण छैन। अवस्था, व्यवस्था, समयलाई चिन्नुपर्छ, समय के छ, हाम्रो परिस्थिति के छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो परिस्थितिलाई सामना गर्ने हो, त्यो परिस्थितिलाई राम्रोसँग बुझाएर आम नागरिकको बिचमा जाने हो, आम नागरिकलाई चित्त बुझाउने हो। त्यसरी चाहिँ मतदाताहरूलाई कन्भिन्स गरेर काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने हो। अरूले धेरैले दुई तिहाई बनाउँछौँ, बहुमत भन्छौँ, तर म भन्दैन। किन बहुमत भन्दैन भने नेपालको निर्वाचन प्रणाली जुन मिश्रित प्रणाली छ, त्यस कारण यहाँ दुई तिहाई बहुमतै लिन सक्दैन, कुनै दलले पनि सक्दैन, जतिसुकै पपुलारिटी होस् लिन सक्दैन। निर्वाचन मिश्रित प्रणालीको उसमा हामी पहिलो पार्टी बन्नलाई प्रयत्न गर्छौँ। पहिलो पार्टी बनाउनलाई आम नागरिकसँग एकदम हामी चाहिँ आह्वान गर्छौँ, मतदातालाई आग्रह गर्छौँ हामी। अनि त्यसपछि पहिलो पार्टी
अनि घोषणा गरेर जाने नजाने के अरे हाम्रो गगनजी नै प्रधानमन्त्री हो भनेर
यस्तो छ, हाम्रो पार्टी सभापति,
उता प्रधानमन्त्री घोषित भइसकेको छ,
हाम्रो नेता चाहिँ भनौँ न नेता नै उहाँ भएपछि नेपाली काङ्ग्रेसको अहिलेसम्मको कालखण्डमा जो सभापति हुन्छ त्यही प्रधानमन्त्री हुन्छ भन्ने दलको नेता त्यसै पनि हुन्छ।
अब सभापति भइसकेपछि दलको नेता उसै उठ्छ। त पहिले घोषणा चाहिँ गर्ने कि नगर्ने, दलको नेतासम्म कुर्ने कि पहिले चुनावमा जाँदै यही अनुहार हो प्रधानमन्त्री भनेर
होइन, पहिले होइन चुनावमै जाँदै घोषणा पनि हुनसक्छ।
हुनसक्छ। अमर सर, अमूल्य समय दिनुभयो, म खुसी छु आज।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद छ जीवनजी।
Thank you so much, thank you, thank you, thank you.
हस्, धन्यवाद जीवनजी।
ल जनतालाई काम गर्नुहोस्। Thank.
हस्, धन्यवाद।